शनि मन्दिरका गुरुले चाहिँ यसरी यहाँनिर सबै मन्दिरहरूको पूजा गर्ने गर्नुहुन्छ। र यति बेला चाहिँ शनि मन्दिरमा यो आरती गर्ने समयमा शनि मन्दिरका गुरुले चाहिँ यसरी आरती गर्नुहुँदैछ। र यहाँको आरती चाहिँ यसरी आरती हुन्छ। र भक्तजनहरूको पनि एकदमै भिडभाड रहेको छ, तर यसरी गुरुहरूले आरती गर्दा चाहिँ भक्तजनहरूले चाहिँ उहाँहरूलाई छुन मिल्दैन रहेछ। यहाँनिर यसरी आरती गर्नुहुँदैछ।
र अब चाहिँ यहाँको सकिएको छ। यति बेला चाहिँ शनि मन्दिरमा यो भएको दृश्य चाहिँ आरती हो र आरती भएको समयमा चाहिँ यहाँ सबैजना आफ्नो ठाउँमा बसेर घन्टी बजाउने र आफ्नो आफ्नो ठाउँमा बस्नुहुन्छ भने यहाँका गुरुले सम्पूर्ण शनि मन्दिर परिसरभित्र भएका भगवानहरूलाई आरती गरेर दीप प्रज्वलन गरेर उहाँहरूले चाहिँ यसरी
श्री सूर्यपुत्र शनि महाराज, सन्ध्यापुत्र शनि महाराज, छायापुत्र शनि महाराज, शिव शिष्य शनि महाराज, नवग्रहका राजा शनि महाराज, तपाईलाई कोटि कोटि नमस्कार, साष्टाङ्ग दण्डवत प्रणाम छ। क्षमा गर्नुहोस्, माफ गर्नुहोस् यस संसारका सम्पूर्ण मनुष्य जातिहरूलाई अनि हाम्रा असल भक्तजनहरूलाई र शुभचिन्तकहरूलाई। उहाँलाई त एकछिन घन्टी नबजाउनु भन्दिनँ। हामी तपस्वीहरू र यहाँ मन्दिर गर्नुहोस्। जय शनिदेव। श्री महाकाल शनिदेव मन्दिरभित्र पालना गर्नुपर्ने अनिवार्य नियमहरू। मन्दिरभित्र खाली खुट्टा प्रवेश गर्नुहोस्। मन्दिर क्षेत्रमा स्थापित विभिन्न देवी देवताको पूजन मूर्तिहरूको दायाँ परिक्रमा गर्दै मूल मन्दिरमा प्रवेश गर्नुहोस्। बालेका धुपबत्तीहरू फुल प्रसादमा नगाडी तोकिएको स्थानमा राख्नुहोस्। भक्तजनको भिडको समय अरूको पनि सुविधालाई ध्यानमा राखेर छिटो पूजा आराधना गर्नुहोस्। श्री शनि मन्दिरभित्र पानी चढाउन र धुपबत्ती बाल्न बिल्कुल निषेध छ। रुने, कराउने, तर्सिने जस्ता केटाकेटीहरूलाई साथमा नल्याउनुहोस्। महिलाका लागि मासिक धर्ममा निषेध गरिएका विषयको पालना गर्नुहोस्। मांसाहारीले खाएर या मादक पदार्थ सेवन गरेर मन्दिरभित्र प्रवेश निषेध छ। चोर, फटा, पकेटमारदेखि सावधान रहनुहोस्। मन्दिरभित्र विवाद गर्ने, सिकाउने, अराउने भन्दा पनि एकले अर्कालाई साथ दिने, सघाउने वातावरण बनाउनुहोस्। मन्दिर सेवामा रहेका स्वयंसेवक, स्वयंसेविका तथा सबैसँग जय शनिदेव।
र यति बेला चाहिँ गुरुले शनि मन्दिरको पूजा आराधना यो आरती सकिएर चाहिँ उहाँले सबै नियम पनि सिकाएर यसरी गुरुले आरती सकेर जानुभएको छ र भक्तजनहरूले पनि दर्शन गरिरहनु भएको छ र यहाँको नियमहरू पनि उहाँले बताउनु भएको छ। र यसरी गुरुदेवले दर्शन गरेर अब जानुभएको छ। र यहाँ चाहिँ लाइन चाहिँ पछाडि छ र यसरी प्रवेशद्वारमा लाइन पछाडि भएकाले अब लाइनबाट आउनलाई उहाँहरूले अनुमति दिनुभएको छ र उहाँले आफ्ना पितालाई ढोगेर गुरुले चाहिँ यसरी आजको शनि मन्दिरको समापन आरतीको समापन गर्नुभएको छ। र यसरी चाहिँ यहाँ चाहिँ दर्शन गर्नलाई लाइनबाट जानुपर्ने छ र यहाँ चाहिँ भक्तजनहरूले आफ्नो आस्था, धार्मिक विश्वास, आफ्नो परिवारको उन्नति प्रगति र आफ्नो परिवारमा शनिको चलेका ग्रहदशा शान्त होस् भनेर चाहिँ दर्शन गर्न आउने गर्नुहुन्छ। र शनि मन्दिरको दर्शन चाहिँ विशेष गरी चाहिँ चैत महिनामा र कार्तिक महिनामा चाहिँ शनि ग्रहदशा जाने हो एउटा धार्मिक आस्थाले चाहिँ यहाँनिर मन्दिरमा पूजापाठ गर्नलाई भक्तजनहरू अत्याधिक मात्रामा आउने गर्नुहुन्छ। र यसरी भक्तजनहरूको निकै बाक्लो भिडभाड छ र भगवानप्रतिको आस्था विश्वासले सबैजना चाहिँ दर्शन गर्न आउनुहुन्छ। र आज चाहिँ अत्याधिक मात्रामा लाइन पनि रहेको छ र यहाँ चाहिँ यताबाट छिर्ने प्रवेशद्वार छ भने यताबाट निस्किने रहेको छ र यहाँ चाहिँ व्यवस्थित गरेर पूजा गर्न आउने भक्तजनहरूलाई चाहिँ प्रवेश गराइँदैछ र अत्याधिक मात्रामा घुइँचो रहेको छ, जहाँ देख्नुहुन्छ बाहिर। र यो गेटबाट चाहिँ प्रवेश गर्ने र यो गेटबाट निस्किने व्यवस्थित गरिएको छ। र यहाँ चाहिँ यसरी पूजा आराधना गर्ने भक्तजनहरूको भिड रहेको छ। र यसरी चैत महिनामा विशेष गरी शनि मन्दिरको दर्शन गर्न र घर परिवारको शान्त र शनि ग्रहदशाको शान्त गर्नका लागि चाहिँ पूजा आराधना गर्ने एउटा धार्मिक आस्थाले धेरैजना भक्तजनहरू चाहिँ आउने गर्नुहुन्छ। बाहिरबाट आएर चाहिँ यता गणेश मन्दिर देखि चाहिँ यता लाइन बस्नुपर्छ र लाइन बसेर चाहिँ घुमेर घुमेर यसरी यहाँ पूजा आराधना गर्नलाई भक्तजनहरू यहाँबाट चाहिँ अनि शनि मन्दिर जाने लाइन यता घुमाएर राखिएको छ। र विशेष गरी चैत महिनामा अत्याधिक मात्रामा भिडभाड हुने मन्दिर भएकाले शनि मन्दिरको दर्शन गर्न भक्तजनहरूको अत्याधिक मात्रामा घुइँचो देखिएको छ। र वृद्धदेखि युवाहरूसम्मको मन्दिर दर्शन गर्ने देखिएको छ। र सबैलाई आफ्नो धर्म, आफ्नो भगवानप्रतिको आस्था र सबैलाई आफ्नो परिवारको सुशान्ति र घर परिवारका सदस्यको ग्रहदशा शान्तको लागि चाहिँ शनि मन्दिर दर्शन गर्न आउने गरेको पाइन्छ।